आज असार 3 गते आजदेखि चाहिँ Mount Everest Power Development Limited कम्पनीले तपाई हामी जस्तो सर्वसाधारणको लागि 14,27,600 किता आइपिओ सेयर चाहिँ बिक्री खुला गरेको छ भने साथीहरू, यस कम्पनीको आइपिओ तपाईँहरूले असारको 8 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। अब साथीहरू, तपाईँले यस कम्पनीको आइपिओ सेयर भर्नुभन्दा अगाडि चाहिँ यस कम्पनीको इपिएस कति रहेको छ, नेटवर्थ कति रहेको छ, साथै यस कम्पनीको सेयर मार्केटमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस के कति होला त्यस सम्बन्धी सम्पूर्ण जानकारी लिएर मात्रै तपाईँले यस कम्पनीको आइपिओ सेयर भर्नुभयो भने बढीभन्दा बढी चाहिँ मुनाफा कमाउन सक्नुहुनेछ। त्यसैले साथीहरू, तपाईँले यस कम्पनीको आइपिओ सेयर भर्ने सोच गर्नुभएको भए आजको यो भिडियो तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकन बेललाई अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म हुँ Pratik, welcome to new IPO update. अब साथीहरू, हामी ढिलो नगरिकन सिधै व्हाइट बोर्डतिर लागौँ र यस Mount Everest Power Development Limited कम्पनीको आइपिओ डिटेल एनालाइसिस गरौँ। सर्वप्रथम साथीहरू, यस कम्पनीले चाहिँ हामीलाई प्रति किता आइपिओ सेयर चाहिँ कतिमा बिक्री गरिरहेको छ त्यस सम्बन्धी जानकारी लियौँ। यस कम्पनीले चाहिँ हामीलाई, यस माउन्ट एभरेस्ट पावर लिमिटेड कम्पनीले चाहिँ हामीलाई एक किता आइपिओ सेयर चाहिँ आरएस 100 रुपियाँको दरमा बिक्री गरिरहेको छ भने साथीहरू, यस कम्पनीको आइपिओमा चाहिँ हामीले न्यूनतममा पनि 10 किताको लागि चाहिँ आवेदन दिनुपर्नेछ र 10 किताको लागि आवेदन दिँदाखेरि चाहिँ आरएस 1000 रुपियाँ चाहिँ हाम्रो लगानी लाग्नेछ। साथीहरू, यो सामान्य जानकारी हामीले लियौँ। र अब साथीहरू, यस कम्पनीको, यस Mount Everest Power Development Limited कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ त त्यस सम्बन्धी जानकारी लियौँ। यस कम्पनीको वास्तविक रिपोर्ट अनुसार चाहिँ साथीहरू, हामीले चाहिँ वास्तविक रिपोर्ट हेर्नुपर्ने हुन्छ है। वास्तविक रिपोर्ट अनुसार चाहिँ यस कम्पनीको 2081-82 को वास्तविक रिपोर्ट अनुसार चाहिँ यस कम्पनीको इपिएस भनेको अर्निङ पर सेयर, तपाईँहरूलाई म सजिलोसँग बुझाइदिन्छु साथीहरू। जस्तै यो कम्पनीको एक किता खरिद गर्नको लागि हामीले 100 रुपियाँ चाहिँ लगानी लगाएका छौँ भनेपछि 100 रुपियाँ लगानी लगाए बापत चाहिँ कति कमाई र कति कमाई भइरहेको छ भन्ने चाहिँ इपिएसले बताउँछ। र यस कम्पनीको इपिएस चाहिँ कति रहेको छ भन्दाखेरि साथीहरू, यस कम्पनीको इपिएस चाहिँ आरएस 5 रुपैयाँ 13 पैसा चाहिँ यस कम्पनीको इपिएस रहेको छ। भनेको मतलब यस कम्पनीको इपिएस चाहिँ एकदमै राम्रो अवस्थामा रहेको छ भन्ने कुरा तपाईँले यहाँबाट थाहा पाउन सक्नुहुनेछ। किनभने चाहिँ जस्तै तपाईँले 100 रुपियाँ लगाएर एक किता किन्नुभएको छ भने यो एक किता 100 रुपियाँ लगानी लगाए बापत चाहिँ कति कमाएर दिइरहेको छ भन्ने चाहिँ इपिएसले बताउने हो। र यस कम्पनीमा चाहिँ जस्तै तपाईँले बुझ्न सक्नुहुन्छ, 100 रुपियाँ लगाउनु भएको छ र एक किता किन्नुभएको छ, एक किताले चाहिँ तपाईँलाई कति कमाएर दिइरहेको छ भन्दाखेरि अहिले चाहिँ तपाईँले 5 रुपियाँ 13 पैसा चाहिँ यस कम्पनीले कमाएर दिइरहेको छ भन्ने कुरा तपाईँले यो इपिएस हेरेर चाहिँ बुझ्नुभयो साथीहरू। र इपिएसको बारेमा अझै विस्तृत जानकारी लिन चाहनुहुन्छ भने यो भिडियो हेरिसकेपछि हाम्रो च्यानल भिजिट गरेर इपिएस सम्बन्धी हामीले फुल डिटेल भिडियो बनाएको छ, त्यो भिडियो हेरेर तपाईँले अझै राम्ररी बुझ्न सक्नुहुनेछ। र यस कम्पनीको इपिएस हेर्ने हो भनेपछि इपिएस चाहिँ एकदमै राम्रो रहेको छ, पोजिटिभ रहेको छ भन्ने कुरा तपाईँले यहाँ बुझ्न सक्नुहुन्छ। यस कम्पनीको इपिएसले चाहिँ 5 रुपियाँ 13 पैसा चाहिँ कमाएर दिइरहेको छ भन्ने कुरा तपाईँले यहाँ नै बुझ्नुभयो साथीहरू है। अब साथीहरू, यस कम्पनीको इपिएस त हेरौँ, अब यस कम्पनीको नेटवर्थ के कस्तो रहेको छ त्यस सम्बन्धी पनि त जानकारी लिनु पर्यो होइन। यस कम्पनीको वास्तविक रिपोर्ट अनुसार चाहिँ 2081-82 को वास्तविक रिपोर्ट हेर्ने हो भने साथीहरू, यस कम्पनीको नेटवर्थ चाहिँ, अब नेटवर्थ भनेको पनि थाहा छैन होला धेरै साथीहरूलाई चाहिँ है, नयाँ साथीहरूलाई चाहिँ नेटवर्थ भनेको चाहिँ यस कम्पनीको एक्चुअल सेयर भ्यालु भनेर बुझ्नु सक्नुहुन्छ। जस्तै अहिले चाहिँ यस कम्पनीले एक किता सेयर 100 रुपियाँ बेचिरहेको छ भने चाहिँ यसलाई हामीले एक किताको प्राइस भनिरहेको छौँ भने चाहिँ त्यस्तै चाहिँ यस कम्पनीको एक्चुअल सेयर प्राइस भनेको एक किताको प्राइस चाहिँ अब यसरी पनि बुझ्न सक्नुहुन्छ। एक किताको प्राइस चाहिँ एक्चुअल सेयर प्राइस चाहिँ कति हो भन्दाखेरि यस नेटवर्थले बताउँछ। यस कम्पनीको नेटवर्थ चाहिँ कति रहेको छ भन्दाखेरि साथीहरू, यस कम्पनीको नेटवर्थ चाहिँ आरएस 106 रुपैयाँ 84 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ। भनेको मतलब यस कम्पनीको नेटवर्थ पनि राम्रो रहेको छ भने तपाईँले यहाँनिर बुझ्न सक्नुहुनेछ। यस माउन्ट एभरेस्ट पावर लिमिटेड कम्पनीको इपिएस पनि राम्रो रहेको छ, पोजिटिभ रहेको छ भने साथै नेटवर्थ हेर्ने हो भने पनि नेटवर्थ पनि पोजिटिभ रहेको छ भन्ने तपाईँले यहाँनिर बुझ्न सक्नुहुन्छ। भनेको मतलब कम्पनीको फाइनेन्सियल रिपोर्ट चाहिँ राम्रो रहेको छ भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। किनभने कम्पनीले आइपिओ निष्कासन गर्दाखेरि निष्कासन गरेको फाइनेन्सियल रिपोर्ट अनुसार चाहिँ यस कम्पनीको इपिएस चाहिँ 5 रुपियाँ 13 पैसा देखाएको छ भनेपछि नेटवर्थ चाहिँ 106 रुपियाँ 84 पैसा चाहिँ देखाएको छ। भनेको मतलब सबै चिज राम्रो रहेको छ, फाइनेन्सियल रिपोर्ट राम्रो रहेको छ भन्ने चाहिँ यसले जनाएको छ। भनेको मतलब कम्पनी चाहिँ राम्रो अवस्थामा रहेको छ भन्ने कुरा हामीले यहाँनिरबाट बुझ्न सक्छौँ साथीहरू।
भनेको मतलब हामीले चाहिँ यस कम्पनीको आइपिओ भन्यो भने राम्रो राम्रो नै प्रफिट गेन गर्छौँ भन्ने कुरा तपाईँले यहाँनिरबाट बुझ्न सक्नुहुनेछ। र भिडियो हेर्दै गर्नुहोला, तपाईँले अगाडि धेरै जानकारी लिन सक्नुहुनेछ र तपाईँले प्रति किता किन्दाखेरि कति घाटा नाफा खानुभयो र तपाईँले यस कम्पनीबाट कतिसम्म चाहिँ प्रफिट गेन गर्नु सक्नुहुन्छ त्यो सम्बन्धी सम्पूर्ण जानकारी चाहिँ पाउनुहुनेछ साथीहरू। त्यसैले भिडियोलाई निरन्तर हेर्नुहोला। र साथीहरू, अहिलेसम्म चाहिँ हामीले यस कम्पनीको इपिएस साथै नेटवर्थ पनि हेऱ्यौँ। अब साथीहरू, हामीले चाहिँ यस कम्पनीको एक किता सेयर कतिमा खरिद गर्दै साथीहरू, हामीले हो एक किता चाहिँ 100 रुपियाँ हालेर किन्दैछौँ। 100 रुपियाँ हालेर यस कम्पनीको एक किता सेयर किन्दाखेरि हामीले घाटा खाएर या नाफा खाएर के खाएर चाहिँ किनिरहेका छौँ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ साथीहरू। किनभने हामीले प्रफिट खाएर किनिरहेका छौँ भने यो कम्पनीको सेयरको प्राइस पनि माथि नै जान्छ भन्ने कुरा हामीले बुझ्छौँ भनेपछि लस खाएको छ भने हामीले त्यति धेरै चाहिँ एक्सपेक्ट गर्न सक्दैनौँ भन्ने कुरा बुझ्न सक्नुहुनेछ। र अब हामी चाहिँ त्यो निकाल्न गइरहेका छौँ। र हामीले साथीहरू यस कम्पनीको एक किता आइपिओ सेयर चाहिँ कतिमा खरिद गरेको छ ल भन्नुहोस् त साथीहरू। हो, तपाईँहरूले ठिक भन्नुभयो, हामीले चाहिँ यस कम्पनीको एक किता सेयर चाहिँ 100 रुपियाँमा खरिद गरिरहेका छौँ। र 100 रुपियाँमा खरिद गर्दाखेरि चाहिँ हामीले कति चाहिँ प्रफिट गेन गऱ्यौँ त त्यो पनि हामीले थाहा पाउनु पर्यो। र यस कम्पनीमा चाहिँ हामीले सिधै 6 रुपियाँ 84 पैसा चाहिँ एक किता किन्दा नै प्रफिट गेन गरिसकेका छौँ साथीहरू। जस्तै 100 रुपियाँ हालेर यस कम्पनीको हामीले एक किता सेयर किनेका छौँ भने एक किता खरिद गर्दाखेरि नै यो कम्पनीको सेयर सेयर मार्केटमा लिस्टेड नहुँदै, नेप्सेमा लिस्टेड नहुँदै, सेकेन्डरी मार्केटमा लिस्टेड नहुँदाखेरि पनि हामीले चाहिँ एक कितामा 6 रुपियाँ 84 पैसा चाहिँ डाइरेक्टली रूपमा प्रफिट गेन गरिसकेका छौँ साथीहरू। भनेको मतलब कम्पनी राम्रो अवस्थामा छ र हामीले चाहिँ यो कम्पनीको सेयर किन्यौँ भने हामीले प्रफिट गेन नै गर्नेछौँ भन्ने कुरा तपाईँले यहाँनिरबाट सर्लक्कै बुझ्न सक्नुहुनेछ साथीहरू। र हामीले एकै किता त किन्दैन, हामीले न्यूनतममा पनि कति किन्ने साथीहरूलाई भन्नुहोस् त तपाईँहरू। हो, हामीले चाहिँ न्यूनतममा पनि 10 किता किन्नुपर्ने हुन्छ र 1000 रुपियाँ लगानी लाउनु पर्ने हुन्छ। र 1000 रुपियाँ लगानी लाउँदाखेरि चाहिँ हामीले कति चाहिँ प्रफिट गेन गऱ्यौँ त्यो सम्बन्धी पनि जानकारी लियौँ साथीहरू। हामीले चाहिँ न्यूनतममा कति हो साथीहरू, ठिक भन्नुभयो तपाईँहरूले, 10 किता किन्छौँ भनेपछि 10 किता किन्दाखेरि चाहिँ हामीले 10 कितामा कति प्रफिट गेन गर्यौँ भन्दाखेरि 10 कितामा चाहिँ 1000 रुपियाँ लगानी लाउँदाखेरि हामीले चाहिँ 68 रुपियाँ 40 पैसा चाहिँ डाइरेक्टली रूपमा प्रफिट गेन गरेका छौँ साथीहरू। हामीले 1000 रुपियाँ लगानी लगाएर यस कम्पनीको 10 किता सेयर किनेका छौँ भनेपछि 10 किता किन्दाखेरि यो कम्पनीको सेयर सेयर मार्केटमा लिस्टेड नहुँदाखेरि पनि हामीले चाहिँ यस कम्पनीबाट सिधै 68 रुपियाँ 40 पैसा चाहिँ प्रफिट गेन गरिसकेका छौँ 10 किता किन्दाखेरि नै साथीहरू। सो एकदमै राम्रो अवस्थामा रहेको छ भन्ने कुरा हामीले यहाँनिर बुझिसक्यो साथीहरू। भनेको मतलब कम्पनी प्रफिटेबल छ र हामीले यो कम्पनीको सेयर किन्यौँ भने चाहिँ हामीले चाहिँ केही न केही चाहिँ प्रफिट राम्रै गेन गर्न सक्छौँ भन्ने कुरा हामीले यहाँनिर सरर बुझ्न सक्छौँ साथीहरू। साथीहरू, तपाईँलाई जानकारी मन परेको भिडियोलाई एउटा लाइक गर्नु, तल एउटा कमेन्ट छोड्नु होला र सक्दो भिडियोलाई सेयर गर्नु होला। र तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेललाई अन गर्न भने नबिर्सिनु होला। र साथीहरू, अहिलेसम्म चाहिँ हामीले सरर हेऱ्यौँ, के के हेऱ्यौँ भन्ने कुराहरूको जानकारी लियौँ। हामीले चाहिँ यस कम्पनीको इपिएस हेऱ्यौँ। यस कम्पनीको इपिएस एकदमै राम्रो अवस्थामा रहेको छ। यस कम्पनीको इपिएस चाहिँ 5 रुपियाँ 13 पैसा रहेको छ भन्ने कुरा बुझ्यौँ, पोजिटिभ रहेको छ भन्ने कुरा बुझ्यौँ। साथै यस कम्पनीको हामीले नेटवर्थ पनि हेऱ्यौँ र नेटवर्थ हेर्दाखेरि यस कम्पनीको नेटवर्थ पनि 106 रुपियाँ 84 पैसाको रहेको छ। भनेको मतलब यो कम्पनीले 100 रुपियाँमा एक किता बेचिरहेको छ भने 100 रुपियाँभन्दा माथिल्लो चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ भन्ने कुरा हामीले बुझ्यौँ। भनेको मतलब यस कम्पनीको नेटवर्थ पनि राम्रो अवस्थामा रहेको छ भन्ने कुरा बुझ्यौँ। र हामीले यस कम्पनीको एक किता सेयर 100 रुपियाँ हालेर किन्दाखेरि चाहिँ हामीले 6 रुपियाँ 84 पैसा चाहिँ सिधै प्रफिट गेन गरिसकेका छौँ भन्ने कुरा पनि हामीले यहाँ नै बुझ्यौँ साथीहरू। साथै हामीले चाहिँ यस कम्पनीको 10 किता सेयर किन्दाखेरि चाहिँ हामीले 68 रुपियाँ 40 पैसा चाहिँ डाइरेक्टली रूपमा प्रफिट गेन गरिसकेका छौँ भन्ने कुरा चाहिँ बुझ्यौँ साथीहरू। सर हेर्दाखेरि ओभरअल हेर्दाखेरि चाहिँ सबै चिज पोजिटिभ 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 रहेको छ भन्ने कुरा बुझ्यो साथीहरू। सो साथीहरू, यस कम्पनीको आइपिओ सेयर चाहिँ तपाईँले भर्न छुटाउनुहुन्न भन्ने कुरा यहीँनिरबाट बुझ्न सक्नुहुनेछ साथीहरू। यति हेरेर चाहिँ भिडियो छोडेर नजानु होला, किनभने अब हामी यस कम्पनीको ओपनिङ प्राइस के कति होला, साथै दोस्रो बजारमा यस कम्पनीले कस्तो पर्फर्मेन्स गर्ला भन्ने कुरा चाहिँ जानकारी अगाडि लिनेछौँ साथीहरू। साथीहरू, अब धेरै साथीहरूको मनमा अर्को प्रश्न जिज्ञासा के आउन सक्छ नि, यो कम्पनीले हामीलाई बोनस डिभिडेन्ड दिन्छ कि दिँदैन भन्ने कुराको पनि जानकारी लिन चाहनुभएको हुन्छ। र यस कम्पनीले तपाईँलाई 1 नै 2 वर्षभित्रमा चाहिँ राम्रै किसिमको बोनस डिभिडेन्ड चाहिँ दिन सक्छ। सो तपाईँहरूले चाहिँ 2 वर्ष चाहिँ कुर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ साथीहरू, किनभने कम्पनीको अवस्था राम्रो भए पनि तपाईँलाई 1 नै 2 वर्षभित्रमा चाहिँ यस कम्पनीले राम्रै किसिमको बोनस डिभिडेन्ड चाहिँ दिन सक्छ साथीहरू है। र अब साथीहरू चाहिँ हामीले चाहिँ यस Mount Everest Power Development Limited कम्पनीको दोस्रो बजार सेयर मार्केटमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस के कति होला त भन्ने कुराहरू तपाईँहरूको मनमा प्रश्न होला, जिज्ञासा आएको होला साथीहरू। अब चाहिँ हामी यस Mount Everest Power Development Limited कम्पनीको ओपनिङ प्राइस निकाल्नतिर जाउँ साथीहरू है। यस कम्पनीको ओपनिङ प्राइस निकाल्नतिर जाउँ साथीहरू। यस कम्पनीको ओपनिङ प्राइस चाहिँ 100देखि 300को हुनेछ साथीहरू। किनभने नेप्सेको नयाँ रुल अनुसार चाहिँ 100 रुपियाँभन्दा माथि भएको नेटवर्थ माथि भएको, 100 रुपियाँभन्दा माथि नेटवर्थ भएको कम्पनीहरूको ओपनिङ प्राइस चाहिँ 100देखिबाट 300 तोक दिएको छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ यस कम्पनीको ओपनिङ प्राइस चाहिँ 100देखि 300को हुनेछ र 100देखि 300को बिचमा पनि कारोबार हुनसक्छ, 150, 200, 250मा पनि हुनसक्छ भने 300मा पनि हुनसक्छ। तर मेरो विचारमा चाहिँ यस कम्पनीको ओपनिङ प्राइस चाहिँ यसको माथिल्लो प्राइस 300मा नै पहिलो कारोबार हुन्छ जस्तो मलाई लाग्छ। किनभनेपछि हाम्रो यस कम्पनीको नेटवर्क पनि राम्रो भएको, सबै चिजहरू हेर्दाखेरि सबै चिज राम्रो भएको हुनाले चाहिँ यस कम्पनीको मलाई लाग्छ माथिल्लो प्राइसमा नै कारोबार हुन्छ। र माथिल्लो प्राइसमा नै कारोबार हुँदाखेरि नै हामीले 1000 रुपियाँ लगानी लाग्छौँ, 300मा यसको पहिलो कारोबार भयो भने पनि हामीले डाइरेक्ट रूपमा चाहिँ 3000सम्म प्रफिट गेन गरिसकेका हुन्छ। सो राम्रो नै रहेको छ भन्ने कुरा हामीले यहाँ सरर बुझ्न सक्छौँ साथीहरू। सो मेरो विचारमा चाहिँ सबै चिज पोजिटिभ भएको, यसको इपिएस पनि पोजिटिभ, नेटवर्क पनि पोजिटिभ, सबै चिज पोजिटिभ भएको हुनाले चाहिँ यस कम्पनीको एक किताको मूल्य चाहिँ मेरो विचारमा चाहिँ यस कम्पनीको प्राइस चाहिँ लगभग पनि 700 प्लस जाने चाहिँ मलाई लाग्छ साथीहरू। सो एकदमै राम्रो अवस्थामा रहेको छ कम्पनी। सो तपाईँहरूले चाहिँ यस कम्पनीको आइपिओ सेयर मजाले भर्न सक्नुहुनेछ र यो कम्पनीबाट तपाईँले मजाले राम्रो किसिमको चाहिँ प्रफिट गेन गर्न सक्नुहुनेछ। सो तपाईँले यो कम्पनीको आइपिओ सेयर चाहिँ भर्न नछुटाउनु होला, मजाले भर्नु होला। र तपाईँहरूले यस कम्पनीको आइपिओ सेयर पऱ्यो भने चाहिँ तपाईँले राम्रो नै मुनाफा कमाउन सक्नुहुनेछ साथीहरू। साथीहरू, तपाईँलाई चाहिँ यस Mount Everest Power Development Limited कम्पनीको यो आइपिओ डिटेल एनालाइसिस भिडियो के कस्तो लाग्यो? भिडियो मन पऱ्यो भिडियोलाई एउटा लाइक गर्नु, तल एउटा कमेन्ट छोड्न, सक्दो भिडियोलाई सेयर गर्नु होला। तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै बेल बेललाई अन गर्न भने नबिर्सिनु होला।